सो हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म ठमेल भ्लग गर्दैछु। यतातिर चाहिँ यो चाहिँ सोह्रखुट्टेको ओह्रालो भयो। अनि यहाँनिर चाहिँ म पढेको स्कुल हो। यहाँ चाहिँ धेरै मिठा मिठा मेमोरीहरू छ मेरो। मैले एसएलसी यही स्कुलबाट चाहिँ पास गरेको हो। भ्लग सुरु गर्नु अगाडि चाहिँ टक्क म यहाँ अब 5-6 वर्ष बसेको भएर चाहिँ मलाई चाहिँ यो ठाउँमा चाहिँ एकदमै छुट्टै किसिमको माया छ। र अनि सो अहिले अलिकति धेरै डेभलप क्लिन भइसकेको छ पहिलाभन्दा। यो चाहिँ सोह्रखुट्टेको ओह्रालो भयो। अनि यो चाहिँ ठ्याक्क म पढेको सिद्धि गणेश सेकेन्डरी स्कुल। अनि यता चाहिँ यो लन्चोरतिरबाट आउने बाटो भएर यो चाहिँ ठमेलको इन्ट्रान्स, यहाँनिरबाट चाहिँ ठमेलको इन्ट्रान्स यस्तो छ। यो चाहिँ अब नयाँ बनेको है, मैले चाहिँ त्यति पहिला यो चाहिँ थिएन, अहिले चाहिँ नयाँ बनेको हो। यो होटल मनाङ हो। सुरुमा चाहिँ होटल मनाङ आउँछ ठमेल पस्ने बित्तिकै। सो यतातिर चाहिँ यस्तो छ, यो के के हो, यहाँ चाहिँ यो वाल लगाएर यता चाहिँ पहिला यहाँभित्र चाहिँ फिल्म हलहरू थियो। Thamel season hotel private limited, यो पनि पुरानो होटल हो। सो मलाई चाहिँ यो ठमेलको चाहिँ अलिकति यहाँ चाहिँ म जब पनि गर्थेँ, अहिले म देखाउँछु मैले कहाँ काम गर्थेँ भनेर। यहाँ चाहिँ काठमाडौँ गरुड होटल यस्तो छ। Hotel Thamel park and spa, यहाँ पनि होटलै रहेछ। यो चाहिँ अब एकदम टुरिस्टको मेन एरिया भएर चाहिँ यहाँ सबै टुरिस्टहरूको ट्रेकिङहरू गर्न लाउने, ऱ्याफ्टिङहरू गर्न लाउने ऊहरू सबै पाउँछ यहाँ चाहिँ। त्यसपछि यो नेपाल मेड यो टिबेटन टाइपको यो नेकलेस ज्वेलरीहरू पनि पाउँछ यहाँ। यो चाहिँ होटल मर्स्याङ्दी। अहिले चाहिँ लट अफ टुरिस्टहरू मैले देखेको छु आज ठमेलमा, आज स्याटरडे। यस्तो छ। ट्याक्सीहरू पनि टन्नै छ यतातिर चाहिँ ठमेलतिर टुरिस्टहरू बोक्ने भएर। र मैले चाहिँ पहिला म काम गर्ने चाहिँ यहाँनिर होटल वैशाली म देखाउँछु। सो गाइजहरू यस्तो छ है, यहाँ चाहिँ सब टुरिस्टहरूको लागि यो चाहिँ वाइनहरू, विस्कीहरू, अन्नपूर्ण मार्ट। यहाँ चाहिँ पहिला एउटा फङ्की बुद्ध भन्ने ऊ थियो, अहिले चाहिँ भत्काएको छ। उताको चाहिँ संसार रिसोर्ट हो। र यो चाहिँ होटल वैशाली, मैले यहाँ चाहिँ काम गर्ने लगभग एक वर्ष मैले यहाँ काम गरेँ होटल वैशालीमा। सो यो होटलमा चाहिँ मैले एक वर्ष पहिला काम गरेँ 2009तिर सायद। 4 स्टार होटल हो, 95 रुमको होटल थियो। अनि यतापट्टि चाहिँ क्यासिनोहरू यस्तो छ। यहाँ चाहिँ अहिले पार्किङ बनाएको रहेछ। यहाँ चाहिँ पहिला क्लब थियो फङ्की बुद्ध भन्ने क्लबहरू अहिले भत्काएर चाहिँ पार्किङ बनाएको रहेछ। सो यहाँ चाहिँ बेकरी छ यता चाहिँ। सो गाइस अरू कुराहरू पनि म देखाउँछु आज के के छ यतातिर। यो चाहिँ पेन्ट, हातबाट बनाएको पेन्टहरू हो।
यहाँ चाहिँ यस्तो रिक्साहरू पनि चल्छ, धेरै चाहिँ चल्दैन अहिले, थोरै थोरै। यहाँ जुसको पसलहरू छ। Hello bro. So यहाँ पनि हातबाट बनाएको पेन्टहरू छ होइन। यहाँ चाहिँ एउटा काठमाडौँ ग्रिल भन्ने बेकरी प्लस कफी सप देख्न सक्नुहुन्छ। So I will try to capture a lot of things है। धेरै लामो त म भ्लग बनाउँदिनँ। यहाँ चाहिँ यस्तो यस्तो ज्वेलरीहरू पनि छ है। यस्तो यस्तो। रेस्टुरेन्टहरू पनि छ टन्नै यहाँ चाहिँ। संसार एडभेन्चर। यहाँ चाहिँ भुलभुलैया पनि टाइपको पनि हुन्छ क्या। फेरि सुरु सुरुमा आउँदा मान्छेहरू चाहिँ एकदम के भन्छ, स्ट्रिटहरू यहाँ चाहिँ एकदम गल्ली गल्लीहरू छ होइन, अनि कन्फ्युज पनि हुन्छ कि। यो चाहिँ अब ह्यान्डमेड योगोहरू, ब्यागहरू सब टुरिस्ट एट्र्याक्सनको लागि राखेकोहरू हो है। यस्तो छ यहाँ चाहिँ माहौलहरू। यहाँ चाहिँ क्लबहरू पनि टन्नै छ। अहिले रातिमा चाहिँ एकदमै यहाँ क्लबमा चाहिँ एकदम बवालै हुन्छ। यस्तो यस्तो ब्रासलेटहरू 200-300 रुपियाँमा पनि पाउँछ, महँगो महँगो पनि हुन्छ। यहाँ चाहिँ वुड पिज्जा, फायर पिज्जा रहेछ। अब यहाँ चाहिँ सटरहरू बन्द भइसकेको छ होइन। एउटा होटल छ यहाँ, होटल ट्रेडिसन भन्ने। यो पनि पुरानो पुरानै होटल हो। यहाँ चाहिँ Kathmandu Guest House, you can see Kathmandu Guest House here है। चिल आउट गर्नको लागि ठमेल चाहिँ एकदम बेस्ट प्लेस हो नेपालमा चाहिँ है, किनभने एकदम यहाँ चाहिँ छुट्टै किसिमको भाइबहरू आउँछ कि हिँड्दाखेरि पनि मजा आउँछ। यो चाहिँ ट्राभल एजेन्सीहरू हो। सो गाइज, म चाहिँ यहाँ Lumbini Tandoori and fast food and नान घरमा चाहिँ आउँदैछु। अब के पाउँछ यहाँ खानको लागि। सो गाइज, म चाहिँ अहिले आएको छु यहाँ लुम्बिनी यसमा होइन। यो चाहिँ अब मैले अर्डर दिइसकेको छु खानालाई, अब हेरौँ कति टाइममा आउँछ। सो गाइज, मेरो चाहिँ डिनर आजको बटर तन्दुरी नान र पनिर छ र म चाहिँ खाने छु।
सो गाइज, यस्तो छ ठमेलको भाइब। मैले चाहिँ डिनर गरेर निस्किसकेको छु। अब म अरू कन्टिन्यू देखाउने छु है। अरूहरू पनि म देखाउँछु। यहाँ चाहिँ हाम्रो देशको झन्डा देख्न सक्नुहुन्छ तपाईँहरू। अब बारहरू पनि देखाउँछु म। खाना खाएपछि चाहिँ अलिकति सोप खायो भने अलिकति माउथ फ्रेस हुन्छ होइन। खानै पऱ्यो, के गर्ने। पुरा लाइभ म्युजिक बजिरहेछ। गाइस, ठमेलतिरको हिँड्न पनि मजा आउँछ, रमाइलो हुन्छ राति राति। ठमेल लैजाउँ घुमाउन मलाई ठमेल बजार। यस्तै टक्क रिक्सामा चढेर घुम्ने होइन। सो गाइज, म चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। अहिले बेलुकाको 9:30 बजिरहेको छ र म चाहिँ ठमेल स्ट्रिटमा घुम्दैछु। खैरे खैरेहरू। हेलो, नमस्ते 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 भन्दै हिँड्ने हो होइन। झोलेहरू पनि छ यहाँ चाहिँ यिनीहरू यस्तो यस्तो टाइपको। ज्यापु रे ल गाइजहरू, यो चाहिँ ज्यापु। बवाल बवाल बवाल। दामी दामी आर्किटेक्चरहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ। गाँस बास क्लब, यो चाहिँ क्लब रहेछ यो चाहिँ गाइजहरू, गाँस बास क्लब भन्ने एउटा। गाइजहरू फेरि कसरी आयो भन्नु होला, यो माथिबाट दिइरहेको छ। सो गाइस, यो चाहिँ Kathmandu guest house, Kathmandu guest house. ल गाइस, म चाहिँ अहिले आइपुगेको छु। सो गाइजहरू, टुरिस्टहरू, लट अफ टुरिस्टहरू छ है ठमेलमा। आमामा, बब्बाले गाडी गयो। सो म अलिकति अगाडि बढौँ होइन। Cafe de fire. नेपालमा चाहिँ अलि झोले टुरिस्टहरू आउँछ बढी जसो। झोले टुरिस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि अलि सस्तो सस्तो टाइपको खोज्नेहरू। यो चाहिँ थर्ड I restaurant यहाँ छ, बबाल छ। So guys, this is Road House Cafe, oldest cafe Road House. अहिले चाहिँ धेरै ब्रान्चहरू छ रोड हाउसको। यहाँ चाहिँ हिमालयन जावा कफी सप छ। यहाँ चाहिँ यत्रो सानोमा गाडी अड्केको छ, ट्याक्सी अड्केको। क्रेजी बार ल गाइजहरू, मटका चिया पनि पाउँदो रहेछ यहाँ चाहिँ। यस्तो यस्तो। यहाँ चाहिँ किराना पसल रहेछ। कुनै कुनै सटरहरू बन्द भइसकेको छ।
है। स्मोकिङ याक। सो गाइज, मैले भिडियोमा हेरेको स्मेल चाहिँ तपाईँहरूलाई अब कसरी पठाउने, बब्बाल स्मेल लाग्छ मलाई चाहिँ यतातिरको चाहिँ दामी। कस्तो बवाल छ हेर्नु। सो गाइज, म चाहिँ अहिले आइपुगेको छु। यो पनि एउटा होटल हो। यसो अब होटलहरू लटअप हुने नै भयो होइन, टुरिस्ट एरिया हो, मान्छेहरू यहाँ अब आउँछन्। Sherpa Adventure Gear Karma. So guys, this is Karma है। ब्युनी बुरिटो स्पेनिसमा नाममा चाहिँ खोलेको रहेछ। So guys, this is BGB. आमा कस्तो यस्तो छ गाइजहरू, यहाँ चाहिँ स्ट्रिट है। आमा यतातिर सब सटरहरू बन्द भइसकेको छ। म चाहिँ अब यता नर्सिङ चोकतिरबाट चाहिँ अब फेरि निस्किन्छु है। गाइजहरू, लुक एट the cleanness के, अहिले चाहिँ बवाल क्लिन छ अरे। खासै धेरै फोहोरहरू देख्न सक्नुहुन्न सडकहरूमा, एकदम निट एन्ड क्लिन भइसकेको छ ठमेल। सो गाइजहरू, यहाँ चाहिँ फ्रेस जुस पाउने रहेछ। अब चाहिँ म यताबाट जानुपर्ने हुन्छ। यताबाट गएपछि म त्यहाँबाट यस्तो लेफ्ट हान्नुपर्ने हुन्छ। So guys, this is all about Thamel है। सब पसलहरू चाहिँ टुरिस्टलाई एट्र्याक्ट गरेर चाहिँ बनाएको हुन्छ यता चाहिँ, किनभने यहाँबाट नेपालमा चाहिँ अब अहिले म international airport Kathmandu Tribhuvan international airport मात्रै छ नि त। अनि आएपछि मान्छेहरू प्रायः जस्तो सबै ठमेलमै आउँछ। अनि ठमेलबाटै हो जाने, अब ट्रेक भयो जतासुकै जाने सबै काठमाडौँबाटै नै हो नि त। अनि टुरिस्टहरूलाई चाहिँ अब यहीँ नै आउने हो है, प्रायः जस्तो सबै टुरिस्टहरू। सो त्यसै भएर चाहिँ सब। सो गाइस, अब चाहिँ म चापु अघि नै हामीले उता पनि देखाएको थियो, त्यसकै ब्रान्च होला होइन। यहाँ चाहिँ यस्तो छ क्या आर्किटेक्चरहरू। खैरको जोडी गइरहेको छ, नेपालीको जोडी आइरहेको छ, यस्तै छ। सो गाइस, यता चाहिँ अब क्लबहरू छ टन्नै है। I will show you, म जान चाहिँ जान्न तर I will show you है यहाँ चाहिँ, किनभने क्लबहरू चाहिँ धोतीहरूलाई लुट्नको लागि बनाएको जस्तो छ, धोतीहरूलाई। अनि त्यसपछि विदेशबाट आउने केटाहरूलाई चाहिँ मनोरञ्जनको लागि हो। गयो खायो, 8-10 हजार 20 हजारको बिल उठायो, उस्तै पऱ्यो भने 50 हजारकै बिल भन्छ। नाम मात्रै नेपाली क्लब हो, यहाँ सबै हिन्दी गीत नैहरू बज्छ। बसौँ रोदी घर भन्ने रहेछ यहाँ चाहिँ। Wow. So guys, look at the है। अब चाहिँ हामी नर्सिङ चोकको नजिक नजिक आइसकेको छौँ। यो पनि एउटा रोदी घर रहेछ, यहाँ बारहरू छ। अब आज चाहिँ शनिबार, खासै धेरै रस हुँदैन। फ्राइडे नाइट चाहिँ अलिक बढी रस हुन्छ यहाँ चाहिँ। चाइनिज कोरियनहरू पनि टन्नै छ यहाँ चाहिँ। Mountain Gear, Baskin and Robbins international ब्रान्डको आइसक्रिमहरू यहाँ पाउँछ। अब यहाँ चाहिँ पुलिसको गाडीहरू चाहिँ 24 आवर रहिरहन्छ, किनभने यो चाहिँ नर्सिङ चोक मेन ठमेलको चोक हो है। त्यसपछि अब हामी यतातिर गयो भने चाहिँ, सिधै गयो भने चाहिँ नारायण हिटीतिर पुग्छौँ। एकछिन गइदिउँ न त अलि अगाडिसम्म होइन, यस ठमेल एरियासम्म म क्याप्चर गर्छु। Bakery shop, Full House Lounge and Club रहेछ यहाँ चाहिँ। पानीको ट्याङ्कर। आजको करेन्सी रेट चाहिँ कति छ हेरिदिउँ। 1 USD को 135 दिइरहेछ। यहाँ चाहिँ अलिक कमै दिन्छ क्या रेटहरू। यस्तो यस्तो छ रेटहरू चाहिँ आजको। अलि अगाडि गयो भने चाहिँ गार्डन अफ ड्रिम्स हामी पुग्छौँ अगाडि चाहिँ। त्यहाँसम्म चाहिँ नजाउँ, किनभने अलिक उतातिर अलिक खतरा हुन्छ। सो गाइज, यस्तै छ। उतातिर चाहिँ चाइनिज रेस्टुरेन्टहरू पनि छ, कोरियन रेस्टुरेन्टहरू पनि छ। यताबाट सिधै गयो भने चाहिँ सरस्वती कलेजतिर, अमृत साइन्स कलेजतिर पुग्छ। यतातिर पनि छ बाटोहरू चाहिँ। अनि यहाँ चाहिँ एउटा कोरियन रेस्टुरेन्ट छ है। सो यस्तै छ गाइजहरू ठमेल। So guys, you can see Indian tourists also here. Hello, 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 hello. So guys, अहिले चाहिँ म नर्सिङ चोकबाट अब अलिक अगाडि जाउँ। यहाँ चाहिँ काठमाडौँ बर्गर चेन रेस्टुरेन्ट छ। यता चाहिँ बबल टीहरू पाउने रहेछ है। अनि यताबाट पनि हामी मेन ठमेलभित्र छिर्न सक्छौँ है। सो यहाँ चाहिँ एउटा भोल्क्यानो डान्स बार छ। यहाँ चाहिँ लट अफ डान्स बार छ, अनकाउन्टेबल डान्स बारहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। So guys, handmade wool rugs रे है। हेलो हेलो, नमस्ते। सो यहाँ चाहिँ यस्तो यस्तो मूर्तिहरू, ह्यान्डमेड उहरू छ। युनिभर्सल आर्ट ग्यालरी रहेछ यहाँ। अब बन्द हुन लागिसक्यो, 10 बज्न लागिसक्यो अहिले चाहिँ बेलुकाको है। खास 24 घन्टा खुल्छ भनेर एउटा चाहिँ यहाँ जिनबोली होटल रहेछ। So guys, this is all about Thamel है। यस्तै छ ठमेल स्ट्रिट भनेको कस्तो छ भनेर नदेख्ने साथीहरूलाई चाहिँ यसरी यस्तो छ भन्ने। यहाँ चाहिँ सबै कुरा पाउँछ। Everything you can find here in Thamel है। पहिला पहिलाको ट्याक्सीहरू हो यो। स्काई डान्स बार गाइजहरू, यहाँ चाहिँ एउटा बार छ। यहाँबाट पनि हामी जान सक्छौँ भित्र साइडहरूमा। सो गाइज, अघि हामी चाहिँ ठमेल मेन छिर्ने इन्ट्रान्स चाहिँ उता सोरुखुट्टेको त्यहाँबाट हो, अब अघि म छिरेको ठाउँबाट। अनि घुम्दै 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 चाहिँ यहाँबाट पनि निस्किन सकिन्छ। यहाँ चाहिँ अब के छ भन्दाखेरि I will show you. यहाँ चाहिँ लगभग लगभग सबै बन्द भइसकेको छ। गजसुट होटल रहेछ। सो यहाँ सानसानो होटलहरू पनि छ, रक्सीको बारहरू। अनि यहाँ चाहिँ वर्ल्डको टप 50मा पर्न सकेको चाहिँ dance club LOD, lot of drinks चाहिँ यहाँनिर छ। यहाँबाट चाहिँ छिर्ने हो। महिलाहरूको लागि चाहिँ, फिमेललाई चाहिँ फ्री इन्ट्री हो, अनि मेललाई चाहिँ 1000 पर पर्सन इन्ट्री। अनि यहाँबाट चाहिँ सिधा संसारमा resort. Okay guys, Thamel house restaurant है। यहाँबाट चाहिँ सिधा अगाडि गयो भने चाहिँ गल्कुपाखा निस्किन्छ। बेकरीहरू छ टन्नै। सो यहाँभित्र सबै कुरा पाउँछ, अल टाइप अफ रेस्टुरेन्ट, महँगो सस्तो सबै टाइपको। अनि Thai street food पनि पाउँछ। बेकरीहरू छ, कफी सपहरू छ, होटलहरू छ, महँगो सस्तो सबै टाइप है। सो गाइज, यहाँ चाहिँ केही छ। सो यहाँ पनि एउटा बेकरी पनि छ, जुसहरू पाउने सपहरू भयो। यो चाहिँ एउटा होटल हो। कुन होटल भन्दाखेरि यो चाहिँ सूर्य हेरिटेज होटल हो। यो चाहिँ लबी यस्तो छ, लबी चाहिँ बबाल छ है। सो गाइस, रिक्सामा पनि यहाँ चाहिँ एउटा जुस पसल पनि छ र यहाँनिरबाट चाहिँ ठमेल इन्ड हुन्छ। यहाँबाट चाहिँ गल्कुपाखा हो, अनि यताबाट चाहिँ गाडीहरू लाग्छ अब उता उता जानलाई, जमल समल न्यु रोड सिरोड जाने यहीँबाट यताबाट जाने हो है। अनि यहाँ अगाडि सिधा गयो भने चाहिँ गल्कुपाखा गोङ्गोतिर पुग्छ। So guys, this is the end of the vlog है। Too much for today. I hope you guys enjoy Thamel street vlog. Thank you so much for watching.